नमस्कार, सार्थक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म बासु श्रेष्ठ। सार्थक कार्यक्रममा हामीले विविध घटना परिघटना विषयवस्तुलाई लिएर हामीले कार्यक्रम प्रसारण गर्दै आएका छौँ। आज हामीले धादिङ जिल्ला धुनिवेशी नगरपालिकाको गतिविधिको विषयमा धुनिवेशी नगरपालिकाका वडा अध्यक्ष रमेश आचार्यसँग केही कुराकानी गर्न लागिरहेको छौँ। स्वागत छ रमेशजी।
धन्यवाद दासजी, तपाईँहरूको यो सार्थक मिडिया परिवारलाई विशेष धन्यवाद।
के छ अहिले तपाईँको यो जुन तपाईँ नयाँ कार्यकालमा हुनुहुन्छ, अहिलेको यो नयाँ कार्यकालमा धुनिवेशी नगरपालिका गतिविधि र धुनिवेशीको चाहिँ विकासको कामहरू के भइरहेका छन्?
हामी यो गत वैशाख 30 गते निर्वाचन पश्चात हामी चुनावबाट जितेर आउँदै गर्दा तत्काल जेठदेखि करिब असोजसम्म बर्सातकै समय भयो। पानीहरू यस वर्ष अलि विगत वर्षहरूभन्दा अलि बढी पनि पर्यो। बर्सातको समयमा खासै विकास निर्माणका कामहरू गति लिन सकेन। भर्खरै निर्वाचित पनि थियौँ हामी। सँगसँगै फेरि चाडबाडहरू दसैँ तिहार लगायत ठुला चाडबाडहरू आए। त्यस लगत्तै फेरि मङ्सिरमा अर्को सङ्घको र प्रदेशको चुनाव आयो। त्यो कारणले हामीले त्यसो हुनाले हामीले सोचे जस्तो तत्कालै कामहरू सुरु गर्न सकेनौँ। तर अहिले भने अब चुनाव पनि सिद्धियो, सबै कुराहरू सिद्धिसकेको अवस्था छ। अब हाम्रो जो हामीले निर्वाचित भएर आइसकेपछि नगर परिषद गरेर जुन बजेटहरू विनियोजित गरेका थियौँ त्यो कामहरू अधिकांश योजनाहरू सम्झौता भएर काम धमाधम सुरु भइरहेको अवस्था छ। केही योजनाहरू सम्पन्न पनि भइसकेका छन्। सँगसँगै प्रदेश र सङ्घीय सरकारले हालेका योजनाहरूको काम पनि तीव्र गतिमा सम्झौता हुने र काम हुने कार्यहरू भइरहेको छ,
जस्तो तपाईँले यो जुन बजेट विनियोजनहरूको काम भइरहेको छ, विकास निर्माण काम भइरहेछ भनेर एउटा सुन्नमा आएको कुरा कति सत्यता हो? धुनिवेशी नगरपालिकाले अहिलेसम्म योजनाको बुक समेत तयार गर्न सकेको छैन भन्ने कुरो गुनासो आएको छ, के हो
भइसकेको छ। हामीले त्यो सबै तयार गरेर कुन योजनामा कति बजेट हाल्ने, तपाईँको हामीले नगर परिषद गर्दै पहिलो परिषदमै योजनाको शीर्षक छुट्याएर त्यसको चाहिँ नम्बर पनि हामीले चाहिँ लिइसक्नुपर्ने हुन्छ। कुन कति नम्बरको शीर्षकमा कुन बजेट परेको हो भन्ने हुन्छ र त्यो पुस्तकमै उल्लेख भएर त्यो नगरसभाबाट पास हुनासाथै हाम्रो करिब हप्ता 15 दिनमै त्यो तयार भएर आइसकेको थियो। हामीले नगरसभा पास गर्न साथै त्यो सबै हामीले कुन योजनामा कति हाल्यौँ, यस वर्ष हामीले के के काम गर्छौँ, यस वर्ष मात्रै होइन आगामी हाम्रो वर्षहरूको पनि हामी पञ्चवर्षीय योजना समेत बनाइसकेका छौँ। यो आगामी वर्ष यो गर्ने, आगामी वर्ष यो गर्ने, नेक्स्ट वर्ष यो गर्ने भन्ने खालका योजनाहरू हाम्रो अलरेडी नै तयार भइसकेको अवस्था हो। र यो वर्ष गर्ने कार्यको त झन् हामी सुरुमै गरेर त्यो नगरिकन हामी योजनाहरू सम्झौतै गर्न पाउँदैनौँ। बुकमा उल्लेख नभएका योजनाहरूमा हामीले फेरि नगर कार्यपालिका बैठक बसेर विनियोजित गर्नुपर्ने हुन्छ। अनि फेरि त्यो विनियोजित गरेको कुरा पनि फेरि नगर सभामा लिएर जानुपर्ने हुन्छ। त्यो हुनाले त्यो बाहिर जसरी तपाईँले सुन्नुभयो त्यस्तो होइन, सबै तयार भइसकेको छ।
यसको अर्थ? अनि केही तपाईँको यो माघ 20 गते धुनिवेशी नगरपालिकाले गर्न लागेको तयारी भइसकेको सभा किन स्थगित भयो एकाएक?
हो, यो बारेमा चाहिँ तपाईँले सोध्नुभएको कुरा जस्तै अहिले केही सामाजिक सञ्जाल, केही सञ्चार माध्यममा पनि यो कुराहरू उठेका छन्। जनगुनासो, जनचासोको विषय पनि एउटा बनेको छ। जनचासोको विषय पनि बनेको छ। हामी माघ 20 गते नगरसभा गर्ने भनेर यही माघ 16 गते बसेको कार्यपालिकाको बैठकले हामीले निर्णय गरेका थियौँ। हामीले त्यो निर्णय गर्दै गर्दा हामी सम्पूर्ण रूपमा तयारी गरिसकेका थियौँ। तपाईँले देख्नु पनि भयो, हेर्नु पनि भयो। हामीले त्यहाँको व्यवस्थापन पक्षको पाटोमा सम्पूर्ण तयारी थियो। सम्पूर्ण तयारी हुँदै गर्दा माघ 20 गते हामी जब नगरसभा गर्ने भनेर हाम्रो जुन निर्माणाधीन भवनमा हामी उपस्थित भयौँ, त्यहाँ एउटा तयारी पनि पुरा भइसकेको अवस्था थियो। तत्काल के भइदियो त भन्दा हाम्रो नगर प्रमुख बालकृष्ण आचार्यज्यू चाहिँ अचानक बिरामी पर्नुभयो। उहाँले तत्कालै त्यही दिन 20 गते नै अघिल्लो दिन पनि उहाँ हस्पिटल जानुभएको रहेछ। हिजो पनि मेरो कुरा भयो उहाँसँग। उहाँको के भएछ भन्दा उहाँलाई एक दुई दिन अगाडिदेखि अलिअलि ज्वरो आउने टाउको दुख्ने त भइरहेको रहेछ होइन। अनि 20 गते बिहान चाहिँ उहाँले 19 गते पनि आउन सक्छु जस्तो अलिअलि ज्वरो हो घट्ला, यत्रो तयारी भएको छ, सबैतिर प्रचार भइसकेको छ, तयारी पनि पूर्ण रूपमा भइसकेको छ, म एकछिन उपस्थित भएर खासै ठुलो विषयहरू पनि छैनन् नगरसभामा, त्यति ठुला इस्युहरू छैनन्, कतिपय कुराहरू छलफल अगाडि कार्यपालिकामा भइसकेको छ भनेपछि त्यो त्यति लामो टाइम लिने खालको सभा पनि नबन्ला, म जान पनि सकौँला, सामान्यतया अलिअलि बिरामी भयो भने पनि जाउँला भन्ने चाहिँ उहाँको रहेछ। र उहाँ अघिल्लो दिन डक्टरसँग चेकअप गराएर आएपछि ल अलिअलि रेस्ट गर्नुहोस्, सक्नुभयो भने जाँदा हुन्छ भन्नेसम्म पनि डक्टरले सल्लाह दिनुभएको रहेछ। तर अचानक 20 गते बिहानै चाहिँ फेरि उहाँको प्रेसर एकदम लो भयो अरे, एकदमै 40-50 को उसमा चाहिँ प्रेसर आइपुग्यो। र
भनेपछि बिमारी भइसकेपछि चाहिँ नगरसभा क्यान्सल गर्नुपर्छ, स्थगित गर्नुपर्छ भन्ने थियो उहाँको।
होइन उहाँको के रहेछ भने म सकेसम्म चाहिँ किन न क्यान्सल गर्ने, सबै तयारी भइसकेको छ, म जान सक्छु भन्ने चाहिँ उहाँलाई 19 गतेसम्म रहेछ।
होइन, उहाँ नहुँदाखेरि पनि कार्यक्रम गर्न सकिन्छ सकिँदैन?
होइन म मेरो कुरा राखिदिनुहोस् न। उहाँले चाहिँ एक किसिमको तयारी भइसकेको सभा हुनाले म आफै जान सक्छु, गएर गरौँला भन्ने भयो। 20 गते बिहान चाहिँ अचानक उहाँलाई प्रेसर लो भयो। प्रेसर लो भइसकेपछि उहाँलाई गङ्गालाल लिएर जानुपर्ने अवस्था भइसकेपछि उहाँ गङ्गालाल जानुभयो। उहाँ बोल्न सक्ने अवस्था नि भएन, उहाँको टाउको एकदम दुखिरहेको उहाँको भनाइ है, उहाँको भनाइ, उहाँको परिवारको भनाइ। हिजो मात्रै पनि उहाँले मसँग हिजो हामीले जुन एउटा विज्ञप्ति निकाल्यौँ त्यो बेलामा मैले नगर प्रमुखज्यूसँग सल्लाह गर्दा मेरो चाहिँ अवस्था यो यो हो, यो यो कारणले म त्यो बेला नसकेको, अहिले अलिअलि बोल्न सक्ने छु, अहिले पनि मैले बोल्न सकिरहेको छैन भनेर आजसम्म पनि उहाँको फोन अफ नै छ। अनि उहाँले मैले यसलाई राख्दैछु, यसलाई आउँदैछु।
उहाँ नहुँदाखेरि कार्यक्रम सञ्चालन गर्न सकिन्छ कि सकिँदैन?
अनि उहाँले चाहिँ अब अचानक भइसकेपछि उहाँले कुनै निर्देशन दिन नि नसक्ने, उहाँ बोल्नै नसक्ने, फोनमा बोल्न नसक्ने। अनि एकछिन म राख्दैछु, म
यसो प्रवक्ताज्यू, म तपाईँलाई एउटा कुरा सोध्न खोजेको, जस्तो उहाँ 19 गते बिमारी हुनुभयो, हस्पिटलमा जानुभयो, तपाईँको 19 गतेबाट तपाईँले वडाहरूको सबै बन्द गरेको सूचना निकाली पनि सक्नु भएको छ।
निकालिसकेका छौँ।
19 गते सबै सामानहरू लिएर तयारी पूर्व त्यहाँमाथि त्यो जुन कार्यक्रम स्थल दुलै झैँ सिँगारिएको थियो होइन, त्यो कति खर्च भयो होला होइन? त्यो खर्चको हिसाबको कुरा गर्नुहोस्। त्यहाँ खसी दुईवटा लगिएको थिए, एउटा खसी काटिसकेको अवस्था थियो। हेर्दा त लाग्छ त तपाईँको बिहे नै हो कि जस्तो। एउटा नगरसभा धुनिवेशी नगरपालिका अहिले त्यति तामझाम गर्न सक्ने स्थिति बनिसकेको हो,
होइन, नगरसभामा सामान्यतया खाजा खाना खाने खाजा खाने कुराहरू त हुन्छ होइन।
त्यो सामान्य जस्तो देखिन्छ त्यो हेर्दाखेरि।
त्यो तपाईँले उठाए जस्तो चाहिँ त्यति धेरै किन त भन्ने तपाईँले जसरी उठाउनु भयो नि, त्यो चाहिँ हाम्रो नगरसभामा करिब 200 हाराहारी चाहिँ उपस्थित हुने त्यहाँ देखिन्छ। अब सबै कर्मचारीदेखि जनप्रतिनिधि सबै उपस्थित हुने एकचोटि गर्ने नगरसभा वर्षमा
दुईवटा खसीले कतिजनालाई पुग्छ भन्नुहोस् त मलाई?
दुईचोटि गर्ने नगरसभा भए हुनाले त्यो खाजा खाना खायो कति भन्ने कुरा भन्दा पनि हामीले कस्ता निर्णय गर्छौँ नगरसभा भने त विशेष त त्यो हो नि त होइन।
हो, तर किन भएन?
नगरसभामा हामीले चाहिँ कस्तो कस्तो चाहिँ योजनाहरू ल्याउँछौँ
तपाईँको जस्तो नगरपालिकाको प्रमुख बिना भनेपछि नगरसभा चल्दैन, कहीँ पनि चल्दैन यो
होइन। त्यस्तो नचल्ने भन्ने कानुनी व्यवस्था त छैन।
होइन।
तर
त्यो तयारी पूर्ण रूपमा भइसकेको तयारी किन क्यान्सल भयो त, किन स्थगित भयो त?
त्यही त अब यसमा चाहिँ के हुन्छ भने बासी, यो नगरसभा गर्नका निमित्त मेयर साहबले के निर्देशन दिनु पर्थ्यो। अब फेरि उहाँ एकछिन उहाँ त्यो म त्यही कुरा भन्दैछु, राखिदिनुहोस् न।
किन दिनु भएन उहाँले, किन दिनु भएन?
उहाँ बिरामी भएर बोल्न नसक्ने भइसकेपछि उहाँले त्यो केही कुरा गर्न सक्नु भएन। उहाँको निर्देशन बिना हामीले चलाउन हामीलाई अप्ठ्यारो भयो, किनकि नगर प्रमुख बिरामी सिरियस भएर त्यही दिन चाहिँ हस्टेल हुनुहुन्छ। अनि हामी नगरसभा चलाउँ भन्दै गर्दा फेरि उहाँका कुराहरू पनि आउला। फेरि हामी यस वर्ष धेरै अधिकांश जनप्रतिनिधिहरू यस वर्ष मात्रै जितेका जनप्रतिनिधिहरू छौँ। योभन्दा अगाडिका कुराहरू पनि के के छन् ती कुराहरू पनि मेयर नगर प्रमुख चाहिँ अघिल्लो कार्यकाल पनि चला हुनाले उहाँले राख्नुपर्ने विषय पनि हुने होला। अब उहाँले ल चलाउनुहोस् तपाईँहरू भन्ने अवस्थामा उहाँ त्यो दिन कुरा गर्न सक्ने अवस्थामा नि हुनु भएन।
उहाँ 9 बजीसम्म कुरा गर्दै हुनुहुन्छ, तपाईँहरूसँग कुरा गर्दै हुनुहुन्छ, अब एक्कासी तपाईँको 11 बजेको 11:30 बजे, 11 बजे गरेको तोकेको कार्यक्रम उहाँ बिहान तपाईँको इन्फर्मेसन आइराखेको छ।
अब हामीले उहाँसँग निर्देशन उहाँले होइन, हामीसँग यस्तो यस्तो छ,
पारिवारिक स्रोत अनुसारले पनि त्यत्रो तयारी, भव्य तयारी गरिरहेको कार्यक्रमलाई स्थगित गर्न सुहाउँदो होला?
यस्तो यस्तो भयो बासी, यस्तो यस्तो बासी,
बिमारी हुन्छ, भव्य तव्य पर्छ, तर वास्तवमा भन्नैपर्दा त्यत्रो कार्यक्रम गरिराख्दाखेरि त्यो पैसा, त्यो कर कसबाट गयो, त्यत्रो खर्च कसबाट जान्छ?
यस्तो छ क्या बासी।
तपाईँ जनप्रतिनिधिहरूले तिर्नुहुन्छ त्यसको पैसा
होइन, त्यो त यस्तो छ, तपाईँलाई मैले भने अब हामीले एउटा तयारी गरिसकेको सबै कुरा, अब खाना भनेको चिज चाहिँ नगरसभा हुन्छ, नगरसभा सुन्नु न,
हो भने अनि नगर प्रमुखले चाहिँ नगर प्रमुखकै उसबाट चाहिँ रोकिनुहुन्छ, यो लाजमर्दो कुरा हो किन?
होइन, त्यसलाई त्यसरी लिन हुँदैन। किन भन्दा उहाँ आफू बिरामी भएको अवस्थामा उहाँ सधैँ भएर सक्ने भएर वा अरू कारणले भए तपाईँले भनेको कुरा ठिक हुन्थ्यो, तर बिरामी हुने मानवताका कुराहरू उपाध्यक्षकै सब यस्तो हुन्छ।
त्यसपछि उपाध्यक्षको काम के त प्रवक्ताज्यू? उपाध्यक्षको काम के हो त? अध उपमेयरको काम के हो त?
उपाध्यक्षले पनि होइन, हामीले कार्यपालिका बैठकै बस्यौँ, त्यसपछि हामी कार्यपालिका बैठक बस्यौँ, उपाध्यक्षकै अध्यक्षतामा कार्यपालिका बैठक बस्यौँ। हाम्रो सबै कार्यपालिका सदस्यहरूको निष्कर्ष के भयो भने त्यहाँ कसैको दुई मत थिएन, सबैको एक मतले नगर प्रमुख बिरामी भइरहेको
मलाई विशेष सूत्र अनुसार आएको अनुसार त्यही त्यहाँ म त्यही तपाईँको जुन कार्यक्रम स्थलमै थिएँ, जिम्मेवारी दिनुभएको छैन, अब हामीले आफै एक्लै कसरी गर्नु भन्ने कुराहरू पनि आइरहेका थिए। पछि भन्नुलाई त्यो स्रोत त त्यो रेकर्ड मसँग अहिले पनि छ।
होइन, यस्तो छ होइन, त्यो ठिक छ, तपाईँले कोसँग के लिनुभयो त्यो अब तपाईँको कुरा रह्यो, तर अब मेरो हाम्रो कुरा चाहिँ
होइन, नियत त तपाईँको देख्न त नियत भनेको रमेश जी, नियत चाहिँ तपाईँको देखिन्छ कि के हो भने बेरिजु रकम मिना गरिदिनु पर्यो।
त्यो त त्योसँग जोड्न पर्छ जस्तो मलाई लाग्दैन बाजी। किन भन्नु चाहिँ सुन्नुहोस् न, मेरो कुरा राख्नु दिनुहोस् न।
अनि त्यो लिस्टमा किन आयो त?
त्यो बेरुजूसँग यो नगर परिषद स्थगितको विषय जोडिरहनु पर्छ जस्तो लाग्दैन। किन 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 भने सुन्नु न, सुन्नुहोस्, होइन त्यो सार्वजनिक हामी नै गर्छौँ, तपाईँ सुन्नुहोस् न, हामी नगरपालिकाले नै
किन छैन ल भन्नुहोस् त? त्यो लिस्टमा तपाईँको सार्वजनिक गरिदिन्छु म, त्यो सार्वजनिक अस्ति पनि गरेको थिएँ। तपाईँले दुईवटा मात्र 20वटा भन्दा बढी तपाईँको चाहिँ बेरुजु निस्केको छ, दुईटाको मात्र, त्यो पनि उहाँकै सम्बन्ध, उहाँको नाता पर्ने मान्छेकै हो। त्यो लिस्टमा परिसकेपछि अरू चाहिँ लिस्टमा नपर्ने, त्यो दुईवटा मात्र लिस्टमा पर्नुपर्ने जायज हो
यो विषयमा म कुन ठेकदार कुन कम्पनी म त्यता जान चाहन्न बासी। तपाईँलाई समग्रमा भन्छु म, सम्पूर्णलाई म समग्रमा के जानकारी पख्नुहोस् न, म जानकारी गराउँ, मलाई जानकारी गराउनु दिनुहोस् न।
होइन? त्यो लिस्टमा त तपाईँको त्यो जुन लिस्टमा त त्यही आयो नि,
लिस्टमा त्यो मात्रै छैन, तपाईँलाई त्यो मात्रै लिस्ट आएछ भने तपाईँलाई अझ पर्याप्त भएन छ। तपाईँको धेरै त्योभन्दा धेरै अरू योजनाहरू पनि यो नियमित नभएको यो बेरुजुमा देखिएको भनेर आएको छ।
अरू योजना छ हो
यो 75 76 76 77 को 2 वर्षको अरू धेरै आएका छन्। तपाईँहरूले वा अरू कोही कसैले एउटा कुनै संस्था वा कुनै एउटा ठेकदार कम्पनी मात्रै हेर्नुभन्दा समग्रमा सबै समग्रमा सुन्नुहोस् न, समग्रमा
होइन? त्यो किन आयो भने महालेखा परीक्षकले महालेखा परीक्षकबाट पत्र काटिसक्यो कि जुन कि त्यो असल उपर गर्नु भनेको छ, त्यही चाहिँ तपाईँको अहिले सभामा लगेर छलफलमा ल्याउनु पर्ने विषयवस्तु बन्छ
त्यो बेरुजु कसरी आयो भन्ने प्रकृतिलाई नि बुझ्नुपर्छ तपाईँहरूले।
होइन? त्यो महालेखा परीक्षकले पत्र काटेको त्यत्तिकै काट्यो
सुन्नुहोस् न, महालेखाले लेखेको कुराहरू पनि हेर्नु पर्यो, बेरुजु कुन प्रकृतिले आयो भन्ने हेर्नु पर्यो। बेरुजुका प्रकृतिहरू हुन सक्छन्, कतिपय काम पनि भएको, खर्च पनि भएको, तर त्यसको चाहिँ डकुमेन्ट्सहरू फुलफिल नभएको कारणले पनि बेरुजु आउँछ। कतिपय कामै नभइकन चाहिँ त्यो कसैले नराम्रो नियतले गरेको कार्यको बेरुजु नै आउन सक्छ। यो 75 76 76 77 यो हामीभन्दा धेरै अगाडिको अघिल्लो कार्यकालका जनप्रतिनिधिहरू भएको बेलामा भएको बेरुजु हुनाले हामीले यो कुरा धेरै एउटा कार्यपालिकामा अघिल्लो 16 गते बसेको कार्यपालिका बैठकमा हामीले धेरै छलफल गऱ्यौँ। त्यहाँ छलफल हुँदै गर्दा यो बेरुजुको सवालमा नगरसभामा लिएर जाने, त्यहाँ नगरसभाले त त्यहाँ त नगरसभामा त हामी कार्यपालिका मात्रै हुँदैनौँ, त्यहाँ त्यो ठाउँमा त्यो नगरसभामा त्यो बेरुजुको विषयमा के गर्ने भन्ने अधिकार त्यो कार्यपालिकालाई छ, त्यो नगरसभालाई छ। त्यहाँ हुन्छ नि त छलफल त, त्यहाँ छलफल हुन्छ।
हो, कारण त यही रहेछ नि त,
सुन्नु होइन, मेरो कुरा राख्दैन। अनि तपाईँले एउटा के कुरो बुझिदिनुहोस् भने सम्पूर्ण यस्तो अहिले सोचिरहनु भएका आम धुनिवेशीवासीलाई म के भन्न चाहन्छु भने अस्ति हामीले 20 गते त स्थगित गऱ्यौँ होला, तपाईँकै भनाइलाई मैले मान्ने हो भने 20 गते स्थगित गऱ्यौँ, तपाईँले भने जस्तै ल अनियमिततालाई नियमितता गर्न नसक्ने भएर विवाद भएर भयो रे, त्यतातिर हो रे, ल सुन्नु त्यस्तै देखियो रे, तपाईँले भने जस्तै देखियो रे, तर के नगरसभा नगरिकन बस्न पाउँछौँ त हामी?
त्यस्तै देखियो त, देखिएन?
गर्नु त पर्छ नि त, छ र छैन नि भने एक दिन त छलफल हुन्छ नि।
त्यो छुट छ र तपाईँहरूलाई?
त्यो भएर त्यो कारण होइन।
कतिचोटि गर्ने के नगरसभा? अब यसै गरी तामझामले हुन्छ अर्को नगरसभा नि।
सुन्नुहोस् न, होइन होइन अरू हुँदैन। हामीले अस्ति पनि एउटा लगभग छलफल गरिसकेका छौँ। हामी कार्यपालिका नगर प्रमुखज्यू नभए पनि प्रमुख प्रशासकीय अधिकृत, उपमेयर, लगायत हामी कार्यपालिका सदस्य, वडा अध्यक्षज्यूहरू, अरू कार्यपालिका सदस्यहरू बसेर मोटामोटी अब यो आजको नगरसभा हुन सकेन, एउटा मानवीयताको कुरो रह्यो, बिरामी भइसकेपछि हुन नसकेका विषय भयो। अब गर्ने नगरसभा चाहिँ चिया बिस्कुट खाएर उतै कार्यालयकै हलतिर वा कहीँ सामान्य तरिकाले गरौँ भन्ने छलफल भइसकेको छ।
अब त लाज हुन्छ नि सर,
यो विषयमा तपाईँहरूले हामीलाई सचेत गराउनु एउटा ठिक पाटो हो, तर यो विषयमा हामी सामान्यतया छलफल गरिसकेका छौँ।
राज्यले खर्च कटौती गर्नको लागि बोतलका पानीहरू पनि निषेध गरेको छ धुनीबेसी नगरपालिकामा। अहिले पनि जारको पानी झर्छन् हो। धुनीबेसी नगरपालिकामा खानपानी योग्य छैन कि, त्यो खानेपानी योग्य नभएर हो कि? तपाईँहरूले गर्नुहुन्छ कटौती, खर्च कटौती गर्ने भनिरहँदाखेरि धुनीबेसी नगरपालिकाले दुई दुईवटा खसी ल्याएर चाहिँ त्यत्रो सभा गर्नु खोज्छ होइन।
तपाईँ यस्तो अनि
देशमा चाहिँ आर्थिक सङ्कट यस्तो अवस्था छ, जनताले भनेको बेला खान पाएको छैन, न काम पाएको छ। धुनीबेसी नगरपालिकाले खसी काटेर भोज गर्नु यो उपयुक्त छ?
यस्तो हुन्छ तपाईँको त्यो चाहिँ अब सामान्यतया हामी सबै बसेर छलफल गरेर 16 गतेकै कार्यपालिका बैठकमा के खाने त भन्ने निर्णय गरेको कुरा हो। त्यसमा त्यो सबै हामी कार्यपालिकाको एकमतले अब हामीले सबैलाई बोलाइन्छ, बिहानैदेखि हामी मिटिङ बसिन्छ, बिहानैदेखि मिटिङ बसेपछि त खान त पर्ला नि त, भात त खानु पर्ला नि मान्छेले, होइन?
त्यही त, काले काले मिलेर खाउँ भाले जस्तै भयो यो,
सुन्नुहोस् न, तपाईँले सोच्दा होला, तर सामान्यतया हामी सुन्नुहोस् न, हामी यस्तो यस्तो के बाजे
होइन? देखिए त्यस्तै। रमेशजी एउटा भनिदिनुहोस् न, तपाईँले सार्थकलाई भनिदिनुहोस् कि यो सार्थक कार्यक्रम भनिदिनुहोस् कि देख्यो कि देखेन, यो हो कि होइन?
त्यो देखिन गयो, त्यो सुन्नुहोस् न,
दुईटा खसी ल्याएर तपाईँको बिहेको तामझाम जस्तो भयो कि भएन? अहिले आर्थिक सङ्कट परिरहेको अवस्थामा यो गर्नु उपयुक्त हो? बताइदिनुहोस् न तपाईँले, ल बताइदिनुहोस् त, यो ठिक हो?
त्यो विषयमा हामी सबै बसेर छलफल गरेर के खाने त भन्ने निष्कर्ष भएको हो। तपाईँले भने जस्तो केही कटौती गर्न सकिन्थ्यो, तर हामीले एकचोटि वर्षमा दुईचोटि गर्ने नगरसभा सबै सदस्यहरू बोलाइया हुन्छ, कर्मचारीहरू पनि सबै उपस्थित हुनुहुन्छ। एक दिन एक छाक खानेकुरामा खासै त्यति आपत्ति नहोला कि भन्ने खालको विषय थियो हाम्रो छलफलको, त्यो छलफलको विषय त्यो थियो।
त्यसैले यस्तो अवस्था छ
अब हामीले त्यो खाएर त्यसैले हामीले सधैँ पुग्ने हो त होइन नि त।
होइन भने किन गर्नुभयो त भन्नुहोस् न?
एक दिनले एक छाकले त हामी सधैँ पुग्ने त होइन, होइन?
त्यो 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 तामझाम सुहाउँछ रमेशजी, यति कुरो भनिदिनुहोस्, त्यो तामझाम नगर समूहमा सुहाउँछ, त्यो पनि धुनीबेसी नगरपालिकामा सुहाउँछ, सुहायो त्यो
अब होइन यस्तो त्यो कतिपय जनताले पचाउन नसक्ने भयो होला, त्यसलाई त हामी सुधार्दै जाने।
बेरुजुको रकम त्यतिको छ, ठेकदारलाई दिएको टेन्डर तपाईँको रद्द गर्न तयारी हुनुहुन्छ, ठेकदारलाई दिएको बेरुजु रकम असुल उपर गर्नलाई चाहिँ तपाईँको पत्र काटेको छ, त्यसलाई मिना गर्नतिर लागिरहनु भएको छ, अनि खसीको भोज खानुपर्छ।
सुन्नुहोस् न, त्यो त सुधार्दै जाने होइन, त्यो होइन, त्यो कतिपय चाहिँ तपाईँले भने जस्तो होला, हाम्रा पनि केही कमी कमजोरीहरू रहे होला नि, त्यसलाई सुधार्दै जाने कुरा रहन्छ। आगामी परिषद पनि हामी त भर्खर आएको छौँ, भर्खर पहिलो परिषद सकेर दोस्रो परिषदमा जाँदैछौँ।
हो, स्वीकार्नुहोस् न, यो कुरा त सत्य कुरा हो।
हिउँदे सुन्नुहोस् न, हिउँदे अधिवेशनमा सभामा हामी आइरहेछौँ, भर्खर दोस्रो छ होला, केही कमी कमजोरी भएका कुराहरू आगामी सभामा हामी त अझै 10-12वटा सभा त हामी गर्छौँ हाम्रै कार्यकालमा, भनेपछि ती सभाहरूमा हामी सुधार्दै जाने, तपाईँहरूको सुझावहरूलाई मनन गर्ने कुराहरू त हामीले गर्छौँ नै।
एउटा कुरो रमेशजी, अब यसमा तपाईँले यसमा एउटै कुरा सोधेँ, धुनीबेसी नगरपालिकामा खानेपानीको जार झर्छ अरे, खानेपानी धुनीबेसी नगरपालिकामा खानेपानी योग्य नभएर त्यो जार झरेको हो?
अब यसमा अहिले पहिला चाहिँ झर्थ्यो होला होइन, अहिले चाहिँ त्यो कुरा तपाईँले देख्न सक्नुहुन्छ, त्यो हामीले खानेपानी त्यहीँ धाराकै अहिले सबै खाने खोलाको यत्रो उपभोक्ताहरूले खाइरहेको पानी हामीले नै युज गरिरहेछौँ, हामी त्यही खाइरहेछौँ हामी जाँदा।
अहिले छ,
अब त्यहाँ कुन त्यहाँ फेरि हाम्रो नगरपालिकासँगै त व्यक्तिको घर पनि छ, उहाँले लानुभएको विषय छ भने हामी जान्दैनौँ, तर कार्यालय प्रयोजनको लागि चाहिँ त्यसरी बोतलका पानीहरू आएको मैले देखाएको चाहिँ छैन अहिले है। तपाईँहरू विगतका कुराहरूलाई लिनु भएको छ भने विगतका कुराहरू लिनु भएको छ भने विगतमा के भयो सुधार्दै जाने कुरा हो, तर अहिले चाहिँ जारको पानी त्यसरी झरेको छैन, त्यो खानेपानी नै यही उपभोक्ताको चाहिँ
जारको पानी झरिरहेको छ त्यहाँ, अहिले गयो भने भेट्न सकिन्छ रमेशजी?
खाने खोलाको उपभोक्ता समितिले जुन खाइरहनु भएको छ त्यो पानी नै युज भइरहेको देखाएको छु मैले चाहिँ। अब तपाईँले कता देख्नुभयो त्यो चाहिँ हेर्न सक्नुहुन्छ।
मैले नगरपालिकामै देखेको हो होइन, नगरपालिकामा त्यो अवस्था छ होइन। अब यो धुनीबेसी नगरपालिका त्यो पनि खानी खोला होइन।
यदि त्यस्तो रहेछ भने हामी सुधार्छौँ, त्यसलाई पनि सुधार्छौँ। फेरि कतिपय हुनसक्छ हामी नदेखेका सीमा कमजोरीहरू हुन सक्छन्, त्यस्तो रहेछ भने हामी सुधार्छौँ फेरि।
अब यो खर्चको विवरण कहिले सार्वजनिक हुन्छ? तपाईँले हिजो विज्ञप्ति चाहिँ निकाल्नुभयो, खर्चको विज्ञप्ति चाहिँ निकाल्नु भएन, खर्चको विवरण चाहिँ निकाल्नु भएन।
अब यस्तो छ, अहिले अस्ति हामी शुक्रबार नगरसभा स्थगित गऱ्यौँ, त्यसको भोलिपल्ट शनिबार बिदा नै भयो, अनि नगर प्रमुख आफै बिरामी हुनुहुन्छ, उपप्रमुखहरू लगायत केही जनप्रतिनिधिहरू पनि अस्वस्थ भएको भन्ने सुनेको छु मैले हिजो। त्यो हुनाले हामीले अब यसलाई कार्यपालिकाको बैठक बस्छौँ, त्यो बैठकमा अस्ति भएका खर्चको विवरणहरू आउला, त्यो आइसकेपछि अनि त्यसलाई हेरेर के रहेछ हामी सार्वजनिक गरौँला।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
अर्को नयाँ सन्दर्भ नयाँ विषयवस्तुको साथ आउने बाचा गर्दै म बासु श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।